नमस्ते भाउजू।
नमस्ते बाबु, कहाँ गए थे?
अब हामी नेपालको लागि जाँदैछौँ। आज नै हामी यहाँदेखि हिँड्दैछौँ, पर्सितिर पुग्छौँ हामी। मेरो भाइले चाहिँ यहाँ धेरै सहयोग गर्नुभएको छ हामीलाई। हामी शुभयात्रा है। ल ल, भाइलाई चाहिँ यहाँ बसमा हामी अब जाँदैछौँ, डाइरेक्ट रुपैडिया जानेवाला बस हो यो। यही बस एसीवाला बसमा लगेर जाँदैछु भाइलाई। ल आज चाहिँ यो नेपाली बस 2500 त भाडा रहेछ यहाँ एकजनाको। भगवान्ले म माथि लेखिसक्यो काम। राम्रोसँग यताउता गर्ने, घरमै बस्ने, मम्मीले भनेको मान्ने होइन, टाउको हल्ला त ठिक छ नि, अनि यताउता नजाने है, ठिक छ। नेपालको यात्रा यो तापी नदी, यो सुरतमा रहेको निकै ठुलो भयङ्कर यो तापी नदी देख्न सक्नुहुन्छ यति बेला। यहाँनिर चाहिँ निकै रमणीय स्थल रहेको छ, उता उता बिल्डिङहरू र यहाँ माछा मार्ने बोट। त्यसै गरी यो बसमा चाहिँ हामी यात्रा गर्दैछौँ अहिले। अनि अब यहाँ बसले रोकेको छ र यो एकछिन नास्ता सास्ता खाएर हामी चाहिँ भाइलाई राम्रोसँग लाँदैछौँ। र यो देख्न सक्नुहुन्छ यो जुन अहमदाबादको नाना चिलौडा भन्ने ठाउँ हो। यहाँ चाहिँ एउटा नेपाली रेस्टुरेन्ट पनि छ। एकजना नेपाली दिदी जो दैलेखी दिदीले यहाँ नेपाली खानाको परिकारहरू बनाउँदो हुँदो रहेछ। खाना चाहिँ धेरै टेस्टी लाग्यो। फाइनली हामी चाहिँ 2 रात 1 दिनको यात्रा पश्चात हामी यति बेला अहिले रुपैडिहाको यो बस जुन बस पार्क लाग्छ गुजरात जाने बस, त्यहाँ आइपुगेका छौँ र भाइलाई हामीले सुरक्षित साथ यहाँसम्म ल्याएका छौँ। अब हामी यहाँदेखि नेपालको बाउडर काटेर भाइको गाउँ जानेछौँ। यति बेला हामी अब यो रुपैडियाको बस पार्कबाट झरेर अटोमा यात्रा गर्दैछौँ। त्यस्तै यो देख्न सक्नुहुन्छ अगाडि चाहिँ भारत नेपाल सीमा 1 किलोमिटर अगाडि रहेको छ र बिहानको यो मर्निङ टाइममा हामी यति बेला यो बाउडरको यो नाकामा छौँ जो 5:30 बजेको छ। अहिले बाउडर नै खुलेको छैन, त्यो भएर यहाँ चिया खाएर यहाँ बसिरहेका छौँ, इन्तजार गरिरहेका छौँ। र हामी चाहिँ यो इन्डियाको बोर्डर कटेर अब नेपालतर्फ जाँदैछौँ, किनकि त्यहाँ बोर्डरमा हल्का भिडियो बनाउन नमिल्ने कारणले हामीले त्यो बनाएनौँ। र भाइलाई लिएर चाहिँ
भाइलाई नेपाल बोर्डरको सीमा अब हामी प्रवेश गर्दैछौँ।
भारतको गेट अहिले निकै नै भयङ्कर बनाएको छ भारतले। त्यसै गरी त्यो गेट काटेर हामी अब नेपालको गेटतिर प्रवेश गर्दैछौँ र यहाँ देख्न सक्नुहुन्छ अहिले निकै नै टाइट तरिकाले चेकिङ भइरहेको हुँदो रहेछ।
हामी चाहिँ नेपाल भारतको बोर्डर काटेर अब नेपालगञ्जतिर प्रवेश हुँदैछौँ। नेपालगञ्ज पुगेपछि हामी भाइको चाहिँ घर जाँदैछौँ। त्यसपछि चाहिँ भाइको घरमा अब मम्मीलाई जिम्मा लगाएर भाइलाई त्यसपछि हामी त्यहाँदेखि छुट्टिनेछौँ।
जुन नेपालगञ्जको धम्बोझी नजिकै रहेको ज्योति सिमताल्नी होटेलमा नुहाइधुवाइ गरेर अब यहाँ धम्बोझी चोकनिर आएका छौँ। अब यहाँदेखि उता खजुरा जानको लागि जुन बर्दिया जाने यहाँ सडक छ र यो धम्बोझी चोकबाट अटोमा बसेर हामी चाहिँ यो खजुरा रोडतिर जाँदैछौँ। जुन भाइको घर यही बाँके जिल्लाको खजुरा गाउँपालिका वार्ड नम्बर 6 को सिमलघारीको 10 बिघा भन्ने ठाउँमा रहेको छ। र यो बाटो सडक चाहिँ निकै नै मनमोहक, आजभोलि फुलहरू फुलेको, त्यसै गरी अहिले सडक पनि निकै राम्रो रहेछ यतातिर, निकै सुन्दर, निकै फराकिलो, सफा। हामी सिमलघारीमा प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ यो सिमलघारीको प्रमुख चोक रहेको छ। यहाँनिर चाहिँ अटो स्टेसन रहेको छ। यहाँदेखि गाडीहरू पाइन्छ यताउता जान। र यात्रामै छौँ हामी। भाइको घर अब नजिकै छ र हामी अटोदेखि झरेर यहाँ चाहिँ केही नास्ता पाइन्छ कि भनेर नास्ता खान खोजेको, यहाँ केही पनि अहिले पाउँदो रहन्छ यतातिर। अब दिउँसोको नास्ता पाउँछ होला। र हामी अटोबाट झरेर त्यहाँसम्म अटोमा आएका थियौँ र अब भाइको घर नजिकै छ यहाँ। अब हामी जाँदैछौँ, करिब करिब भाइको घर आइसकेको छ र धेरै हामीलाई पनि एक्साइटेड भइरहेको छ, निकै खुसी छौँ र भाइ पनि धेरै खुसी छन्। र भाइको घरमा गएपछि उहाँ अब मम्मीहरूको कस्तो हुन्छ रियाक्ट, त्यो पनि तपाईँहरूले हेर्नुहोला। अनि हामी चाहिँ अब देख्न सक्नुहुन्छ यो चाहिँ जुन 10 बिघा गाउँ, यो सिमलघारीको 10 बिघा भन्ने यो क्षेत्र रहेको छ। र भाइको घर देख्न सक्नुहुन्छ, त्यहाँ रहेको त्यो कलर लगाएको भाइको घर रहेछ।
कतातिरका छन् यहाँ मान्छेहरू?
हामी अब पुगिसकेका छौँ।
अटोमा आएको थियौँ, त्यहाँ अगाडि रोक्यो कि अटोले। ल भाइको घर।
बाबु क्या?
नमस्ते भाउजू।
नमस्ते बाबु, कहाँ गए थे? मम्मी पढ़ा भनिकन आफै।
हामीले बाबुसँग र बाबुको मम्मीसँग कुराकानी गरेका छौँ र यहाँ चाहिँ हामीलाई धेरै सम्मानका साथ फुलमाला लगाएर स्वागत गर्नुभएको छ। यो अर्को भिडियोमा हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। अहिलेसम्म यो हेरिदिनु भएकोमा धन्यवाद र अर्को भिडियो पनि हेर्न नछुटाउनुहोला।